हामी नेपालीहरूको एउटा न एउटा साथीभाइको ग्रुप हुन्छ अनि त्यो ग्रुपभित्र हुन्छ यस्तो साथी जो खाने बेलामा थपी थपी खान्छ अनि बिल तिर्ने बहानामा विभिन्न बहाना बनाउँछ। हो साथीहरू, आज म त्यस्तो कन्जुस साथीको बारेमा भिडियो बनाउन गइरहेको छु। यदि तपाईको पनि ग्रुपमा कन्जुस साथी छ भने तपाईलाई पनि पक्कै यो भिडियो मनपर्छ। सबैभन्दा सुरुमा त कन्जुस साथीको बारेमा बुझौँ है त। कन्जुस साथी भनेको त्यस्तो खालको साथी हो जो खाने बेलामा अरूले एक प्लेट खायो भने उसले दुई प्लेट बचाइसकेको हुन्छ। यो खाउँ न भन्यो भने उसले विभिन्न मेनुको लिस्ट नै बनाउँछ। यहाँ जाउँ न भन्यो भने उसँग डेस्टिनेसनको त अनगिन्ती ठाउँहरू छन्, तर जब पैसा तिर्ने बेलामा आउँछ अनि उसले मसँग त मोबाइल ब्याङ्किङै छैन यार, इसेवामा मेरो पैसै छैन यार, लोडै भइरहेको छैन, आज तिमीहरू तिर न, भोलि मेरो पालो, भोलि म तिरौँला। अथवा उसको बिल तिर्ने बेला आएको छ भने ठक्क आफ्नो ठाउँबाट उठेर टोयलेटतिर गइदिने, एकछिन है भनेर फ्रेस भएर आउँछु भन्ने, अनि अरूले पैसा तिरेपछि आएर हो तिर्सिआएको भन्ने, अनि यस्ता खालका बहानाहरू बनाउने। कतिपय साथीहरूले त हिसाब गरेर मिलाउँदै गरौँ न, म पछि तिरौँला भन्छ, तर त्यो पछि चाहिँ कहिले पनि आउँदैन कि। अनि आफ्ना साथीभाइहरूको बर्थडे सेलिब्रेसन, केही विशेष दिनहरूको सेलिब्रेसन गर्नुपर्ने छ भने यस्तो आइडियल प्लान बनाउँछ, तर जब आफूले खर्च गर्नुपर्ने अवस्था आउँछ, आफ्नो बर्थडेहरू आउँछ, त्यस्तै पऱ्यो भने फोनै स्विच अफ गरिदिन्छ अनि ओहो मेरो त बर्थडे नै होइन भनेर बर्थडेसम्म सार्दिन सक्छ। अब यस्ता साथीहरू जसले घरमा वालेट बिर्सिन्छन्, अरू केही बिर्सिँदैन है, उसँग त चाबी साबी के के चाहिने हो घरबाट निक्लिँदाखेरि सबै बोकेको हुन्छ, पर्स चाहिँ बिर्सेको हुन्छ। त्यही विशेष दिनमा जहाँ खर्च गर्नुपर्ने छ। यो मेरो महिना चाहिँ अलिक गाह्रो छ, यो महिना चाहिँ अर्को महिनादेखि चाहिँ मेरो सहज हुन्छ भन्छ उसको, तर 12 महिना असहज भएको बहाना मात्रै देखाउँछ। उसको अकाउन्टमा कहिले ब्यालेन्स हुँदैन, तर केटीहरूलाई फोन गर्नु पऱ्यो भने यस्तो मस्की मस्की फोन गर्छ। अनि सोसल मिडियामा फोटो हाल्ने बेलामा पुरा आइफोन 17 प्रो म्याक्स यस्ता यस्ता हुन्छन् उसका। मेरो ट्रिट नेक्स्ट टाइम है भन्छ, तर उसको त्यो नेक्स्ट टाइम चाहिँ कहिले आउँदैन कि, उसको डिक्सनरीमै त्यो नेक्स्ट टाइम भन्ने भेटिँदैन होला सायद। ल म ब्याङ्कमा पैसा निकाल्न जान्छु है भन्छ, तर त्यो उसको ब्याङ्कको त्यो एटिएम भनेकै सायद बर्मुडा ट्रायङ्गलमा बरुमा गएको मान्छे फर्केर आउँछ होला, तर त्यो साथी कहिले फर्केर आउँदैन कि। अब त्यस्तो साथीहरूबाट कसरी छुटकारा पाउने त? वाक्क दिक्कै लागिरहेको हुन्छ। नलिएर जाउँ भने पनि आफ्नै साथी हो, लिएर जाउँ भने कहिले पनि खर्च गर्दैन, आफूले खर्च गर्नुपर्छ। साथीहरू, सबैभन्दा सुरुमा हामीले सोच्नु पऱ्यो भनेको GTPS भन्छ क्या, गोइङ टुगेदर पेइङ सेपरेटली। यदि त्यस्तो साथी छ भने आफै खाने आफै तिर्ने सिस्टम बनाउनुपर्छ तपाईँहरूले। बाहिर देशहरूतिर विशेष गरी त्यही सिस्टम छन् कि सबैलाई आफ्नो स्वाभिमानको ख्याल हुन्छ अनि आफै आफै खायो आफै आफै तिर गर्छ। इभन श्रीमान श्रीमतीमा पनि त्यस्तै भइरहेको हुन्छ, खर्चहरू सबै सेयरिङ भइरहेको हुन्छ। दोस्रो तरिका छ साथीहरू, तपाईँहरूले एडभान्स त्यो पेमेन्ट सिस्टम बनाउने कि। मानौ तपाईँहरू कहीँ जाने प्लान गर्नुहुँदैछ भने सबैसँगबाट सुरुमै पैसा कलेक्सन गरिहाल्ने। मानौ तपाईँहरूलाई आज मोमो खान मन छ भने अनि मोमोको 150 रुपियाँ प्लेट छ भने ल 150 150 उठाउँ त भन्ने, 5जना जानु छ भने 750 उठाइहाल्ने। त्यो गऱ्यो भने त्यस्तो जो कन्जुस साथी छ उसले कि तिर्छ कि अटोमेटिकल्ली कुनै न कुनै बहाना बनाएर ओहो म त आज भ्याउँदैन यार भनेर बहाना बनाइहाल्छ। प्लान गर्ने उही छ भने पनि सबभन्दा सुरुमा प्लान क्यान्सल गर्ने चाहिँ त्यही साथी हुन्छ फेरि। अनि अर्को भनेको कहिलेकाहीँ चाहिँ साथी भनेर अनुहार हेरेर मात्रै हुँदैन, पब्लिक सेमिङ गरिदिनुपर्छ कि। तपाईँहरूको ग्रुप बनाउनुहोस्, साथीभाइको वाट्सएप ग्रुप बनाउनुहोस् अथवा मेसेन्जर ग्रुप बनाउनुहोस्, अनि त्यहाँनिर कहिलेकाहीँ रिमाइन्डर भनेर हालिदिनुहोस् कि। मानौ कुनै इभेन्टको 500 रुपियाँ तपाईँले लिनु छ त्यो साथीसँग भने त्यो फलाना दिनको 500 रुपियाँ त अझै आएन त यार, कहिले आउने हो भन्ने उसलाई सेमिङ गरिदिइहाल्ने कि, उसलाई पनि लज्जित बनाउने। अनि अर्को कुरा कहिलेकाहीँ जिस्केकै बहानामा पनि फलानु ठाउँमा गएको यति, फलानु ठाउँमा यति गएको यति, फलानु ठाउँमा गएको यति भनेर टक्क लिस्ट बनाएर त्यो रेकर्ड चाहिँ हालिदिनुहोस् ग्रुपमा। अनि कहिलेकाहीँ चाहिँ हामीले कस्तो पनि गर्नुपर्ने हुन्छ भने त्यो साथीको लागि अल्टिमेटम दिने के, तँ त यार कहिले पनि तिर्दैनस्, तेरो अर्कोपल्ट कहिले पनि आउँदैन, यदि तैँले यस्तो खालको व्यवहार देखाइस् र कहिले पनि पैसा निकालिदिनस् भने तँलाई हामी कहिले पनि हाम्रो ग्रुपमा इन्भाइट गर्दैनौँ, तँसँग मित्रता रहन्छ तर पैसाको मामलामा क्लियर कट हुनुपर्छ यार साथी, अर्कोचोटिदेखि त हाम्रो ग्रुपमै नआउलास्, विचार गर भनिदिइहाल्ने। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कन्जुस भनेर सोचेको साथीको पनि उसको आफ्नो आफ्नो प्रब्लम हुनसक्छ। त्यस्तो प्रब्लम छ भने तपाईँहरूले सस्तो ट्रिपहरू बनाउनुहोस् होइन, महँगो रेस्टुरेन्टमा खान जानुको सट्टामा सस्तो पार्टी गर्न सक्नुहुन्छ घरमै, उसले पनि एफोर्ड गर्न सकोस् न। अनि कहिलेकाहीँ चाहिँ रोटेसन सिस्टम बनाइदिने कि, ल 7 जनाको ग्रुप छ भने आज यसले खुवाउने, आज भोलि त्यसले, पर्सि त्यसले भन्ने, अनि सबैभन्दा सुरुमा चाहिँ उसकै पालो राखिदिइहाल्ने कि, ताकि उसले आफ्नो ड्युटीबाट अथवा रेस्पोन्सिबिलिटीबाट स्केप गर्नै नसकोस् है। त्यस्तो भगौडा साथीलाई त यदि ऊ चाहिँ बिल तिर्ने बेलामा सर्लक्क यसो फोन आए जस्तो गरेर टोइलेटतिर गइदियो भने ऊ नआउन्जेली ऊ बसेकै सिटमा बिल राखिदिइराख्ने। मानव अरू सबै साथीको बर्थडेमा गएको छ, कहिले गिफ्ट पनि दिँदैन, केही ट्रिट पनि दिँदैन आफ्नो पालामा भने चाहिँ उसको बर्थडे आयो भने पनि तपाईँहरूले म त बिजी छु यार, म त आउन भ्याउँदिनँ भनिदिने, गिफ्ट सिफ्ट बोकेर जाने कामै छैन। कहिलेकाहीँ चाहिँ कस्तो गरिदिनुपर्छ भने ल खाजा खान जाउँ न त भनेर भने पहिल्यै तँसँग पैसा छ कि छैन, तँसँग पैसा छ भने जान्छु, नभए जाँदिनँ। यस्तो कुराहरू चाहिँ तपाईँहरूले क्लियरली राख्नुपर्छ क्या साथीहरू। यहाँ पैसाको कुरा त आफ्नो ठाउँमा छ, तर तपाईँहरूको आफ्नो सेल्फ रेस्पेक्टको पनि कुरा आउँछ नि। एउटा टिमले चाहिँ खर्च गरे गरे गर्ने अनि एउटा साथी जहिले आफ्नो जिम्मेवारीबाट भाग्ने। ट्रु साथी तपाईँको असली मित्र हो भने चाहिँ उसले आफ्नो रेस्पोन्सिबिलिटी पनि लिनुपर्छ। कन्जुस त हरेक मान्छेलाई पैसा बचाउन मन हुन्छ नि होइन? हरेक मान्छेले चाहिँ त्यो पैसा कमाउने बेलामा एकदम हार्डली अर्न गरेको हुन्छ कि पैसाको भ्यालु चाहिँ उसलाई पनि थाहा हुनुपर्छ, तपाईँहरूलाई पनि थाहा हुनुपर्छ। यदि तपाईँहरू पैसा कमाउने अवस्थामा हुनुहुन्न र तपाईँको बुवा आमामा आश्रित हुनुभएको छ भने त झन् सबैको केस एउटै भयो नि। के भन्ने यार, भन्नु भने आफ्नो साथी, नभन्नु भने पनि यस्तो गर्छ भनेर जहिले पनि उसको माथि चाहिँ सफ्ट कर्नर राख्नुभन्दा पनि कहिलेकाहीँ चाहिँ स्ट्रेट फरवर्ड रूपमा यस्तो हुँदैन साथी, यस्तो गर, तँ अब तिर्नेस् भने त कहिले पनि हिँड्न पाउँदैनस् हाम्रो ग्रुपमा भनिदिइहाल्ने। तर तपाईँ आफै कन्जुस हुनुहुन्छ मानौँ, तपाईँको केही फाइनेन्सियल बाउन्ड्रिजहरू छन्, केही सीमाहरू छन्, तपाईँसँग एक्सेस पैसा खर्च गर्ने ठाउँ छैन भने साथीहरू प्लिज म तिमीहरूको ग्रुपमा हुन चाहन्छु तर मसँग त्यति पैसा छैन, म एफोर्ड गर्न सक्दिनँ भनेर क्लियर कट कुरा राखिदिनुहोस् न। साँचो फ्रेन्डसिपमा चाहिँ पैसै सबै कुरा पनि होइन, पैसाले फ्रेन्डसिपको भ्यालु मापन पनि गर्दैन। तर यदि तपाईँको ग्रुपमा कन्जुस साथी छ भने चाहिँ त्यसले तपाईँहरूलाई त्यो ग्रुपलाई नै एकदम ह्यारास गरिदिन्छ कि। 7जना रमाइलो गर्न गइराख्नु भएको छ भने त्यो कन्जुस साथीको बेहोराले गर्दाखेरि अरू 6जनालाई पनि डिस्ट्र्याक्ट गरिराखेको हुनसक्छ। त्यसैले सकेसम्म राम्रोसँग कम्युनिकेट गर्नुहोस्। सायद उसले त्यो कुरालाई इजिली लिइराखेको हुनसक्छ, केटाहरूले तिरिहाल्छन् भनेर लाइटली लिइराखेको हुनसक्छ, अथवा उसले बुझी बुझी बुझ पचाइराखेको हुन पनि सक्छ, अथवा उसले तपाईँहरूले जुन तरिकाले सोचिराख्नु भएको छ यो कन्जुस हो, मखोचिस हो भनेर उसलाई त्यो आइडिया नभएको पनि हुनसक्छ। र तपाईँहरूले बारम्बार विभिन्न सिग्नलहरू दिँदा पनि अथवा क्लियरली भनिदिँदा पनि ऊ सुध्रिएन भने चाहिँ वेल अब from next time let's apart from each other भन्दै तपाईँहरूले उसलाई छुटाउनै पर्ने हुन्छ। साथीहरू, तपाईँहरूको फ्रेन्डसिप राम्रो रहोस्। कन्जुस साथीलाई पनि पैसा तिर्ने बनाउन सक्नुभयो भने त्यो तपाईँको पनि इफिसियन्सीको कुरा हो। तपाईँका त्यो कोही त्यस्तो साथीहरू छन् भने कृपया कमेन्ट गर्नुहोस्, उसलाई ट्याग पनि गर्नु नबिर्सनुहोस्। अनि मन पऱ्यो भने, यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र फेरि पनि भन्छु, आफ्नो त्यस्ता खालका अनुभवहरू छ भने चाहिँ प्लिज त्यो अनुभव चाहिँ कमेन्ट बक्समा सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।